साथीलाई स्वागत छ है। र अब यसमा चाहिँ तपाईहरुको डेली लाइभ इक्जाम र फिडब्याक सेसन साथ म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सहजीकरणका लागि उपस्थित भइसकेको छु। एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट म तपाईहरुसँग हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने गर्दछु र जस अन्तर्गत लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ माध्यमिक तह आधारभूत तह लगायत चाहिँ पाठ्यक्रममा जिके भएका विभिन्न सङ्गठित संस्था, सरकारी ब्याङ्किङ, सुरक्षा निकाय, प्राविधिकतर्फ अप्राविधिकतर्फ सबैजना साथीहरूलाई यो सेसन उपयोगी हुन्छ। हामी शनिबार चाहिँ फिडब्याक सेसन गर्दैनौँ। शनिबार बाहेक हप्ताको सम्पूर्ण दिन तपाईँहरूको फिडब्याक सेसन हुन्छ। यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ हैन र अरू साथीहरूलाई पनि जानकारी दिउँ है त। र हामी एकसाथ युट्युब र फेसबुकबाट लाइभमा छौँ। सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गर्दै है, आजको सेसनमा मैले स्वागत गर्दै तपाईँहरूलाई चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ। मैले साथीहरूलाई चाहिँ 2 मिनटको समय दिन्छु र यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले अरू साथीहरूलाई पुर्याउनका लागि र यसलाई व्यापक रूपमा सेयर गर्नका लागि। अब चाहिँ मैले यो धेरै साथीहरूले है, अब गर्ने साथीहरूले चाहिँ एकदमै अनुशासित तरिकाले गर्नु होला, किनकि तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि हौसला हो, हाम्रो लागि ऊर्जा हो। र मैले ढिला नगरिकन आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन चाहिँ अबको केही बेरमा सुरु गर्ने नै छु। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। सबैजना साथीहरूलाई स्वागत छ है त। नमस्ते नमस्ते एभ्रिवान है, गुड इभिनिङ। र यसमा चाहिँ पाठ्यक्रममा जिके भएका सबैजना साथीलाई उपयोगी हुन्छ। हामी बिहिबारको दिन चाहिँ समसामयिक सेसन गर्छौँ। त्यसका अतिरिक्त तपाईँहरूको हप्ताको अन्य 6वटै दिन मध्ये शनिबार चाहिँ फिडब्याक सेसन हुँदैन र हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनुहोस्। यसको भरपुर मात्रामा लाभ लिनुहोस्, किनकि विगतमा पनि लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो भन्ने कुरा पनि मैले साथीहरूलाई जानकारी दिएँ है त। ल ओके, स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमा हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसनलाई चाहिँ सुरु गर्ने नै छौँ है। ल नमस्ते नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई स्वागत छ। ओके, र यो तपाईँहरूको निर्माणात्मक मूल्याङ्कन हो, निर्णयात्मक मूल्याङ्कन होइन। त्यो भएर आफूलाई जे आउँछ साथीहरूले त्यही अनुसार चाहिँ कमेन्ट गर्ने है, केही फरक पर्दैन तपाईँहरूको बिग्रिए पनि, तर तपाईँहरूले अभ्यास गर्ने बानीको चाहिँ विकास गर्नु पर्यो र नोट गर्ने बानीको पनि विकास गर्नु पर्यो, किनकि सबै प्रश्नहरू उत्तिकै महत्त्वपूर्ण छन् होइन, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन् है। र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर सुन्नुहोला, प्रश्न ध्यान दिएर हेर्नुहोला र आजको लागि पहिलो नम्बर प्रश्न यस प्रकार रहेको छ है त। ल, र यस सँगसँगै आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले चाहिँ के भनेको छ भने पारिवारिक मामिला र सम्पत्तिमा दम्पतिको समान हक हुनेछ, माथिको कथन कुन हकसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर 1 समानताको हक, अप्सन नम्बर 2 सम्पत्तिको हक, अप्सन नम्बर 3 महिलाको हक, अप्सन नम्बर 4 न्याय सम्बन्धी हक। पारिवारिक मामिला र सम्पत्तिमा दम्पतिको समान हक हुनेछ, माथिको कथन कुन मौलिक हकसँग सम्बन्धित रहेको छ भनेर चारवटा विकल्पहरू दिएको छ र सबैजना साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। पारिवारिक मामिला र सम्पत्तिमा दम्पतिको समान हक हुनेछ, माथिको कथन कुन हकसँग सम्बन्धित छ? समानताको हक, सम्पत्तिको हक, महिलाको हक र न्याय सम्बन्धी हक गरेर चारवटा विकल्प दियो है। अब यसमा धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ, तर अब कतिपय साथीले मैले यो बारम्बार भनिरहने प्रश्न पनि हो, यस्ता प्रश्नहरूले तपाईँलाई झुक्क्याउँछन्। जस्तै यहाँ पारिवारिक मामिला र सम्पत्तिमा दम्पतिको समान हक हुनेछ भनेर भन्दै गर्दाखेरि अब कतिपय साथीहरूलाई चाहिँ यो सम्पत्तिको हक हो कि जस्तो लाग्छ, तर प्रश्नले पारिवारिक मामिला र सम्पत्तिमा दम्पति भन्यो। दम्पति भनेको के हो भने श्रीमान श्रीमतीलाई दम्पति भन्छ। भन्न खोजेको पारिवारिक मामिला र सम्पत्तिमा श्रीमानको जति हक हुन्छ श्रीमतीको पनि त्यति नै हक हुन्छ भनेर यो चाहिँ महिलालाई दिएको हक हो है। यो महिलाको हकसँग सम्बन्धित पर्छ। सम्पत्ति मात्रै नभएर पारिवारिक मामिलामा पुरुषले जति हक चाहिँ आफ्नो लिन खोज्छ त्यति नै हक के हुन्छ, महिलाले पनि पाउनुपर्छ। यो चाहिँ के हो त, महिलाको हक हो, या तपाईँले सम्पत्ति देख्न बित्तिकै सम्पत्तिको हक भन्ने होइन। र अर्को समानताको हकले पनि एउटा के कुरा भनेको छ भने पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। हेर्नुहोस् त, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना, लैङ्गिक भेदभाव बिना, लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ है, समान वंशीय हक हुनेछ, समान वंशीय हक हुनेछ। It means what? हेर्नुहोस् त, पैतृक सम्पत्ति भनेको बाउबाजेको सम्पत्तिलाई पैतृक सम्पत्ति भनेर भन्छ र लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ अथवा सबै सन्तानमा बराबर हक हुनेछ। यो भन्न खोजेको बाउबाजेको सम्पत्तिमा जति छोरालाई हक हुन्छ त्यति नै छोरीलाई पनि हक हुन्छ भन्न खोजेको। छोराछोरी भन्ने हुँदैन, पैतृक सम्पत्तिमा छोराछोरीलाई बराबर हक हुन्छ। अब यसमा पनि तपाईँले सम्पत्ति भनेर चाहिँ सम्पत्तिको हक लगाउने होइन, यो चाहिँ समानताको हक अन्तर्गत पर्छ है, समानताको हक। यो दुईटा कुरालाई चाहिँ एकदमै ध्यान दिनु होला है, समानताको हक अन्तर्गत पर्छ। हेर्नुहोस् त, र समानताको हक भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ के अरे यो चाहिँ महिलाको हक भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्ने बुझ्नुभयो। बाउबाजेको सम्पत्तिमा छोराछोरीलाई बराबर हक हुन्छ भनेको यो समान हक हुनेछ। पैतृक सम्पत्तिमा त्यो चाहिँ समानताको हक। पारिवारिक मामिलामा सम्पत्ति, पारिवारिक मामिला र सम्पत्तिमा श्रीमानको जति नै हक हुन्छ श्रीमतीको पनि त्यति नै हक हुन्छ, त्यो चाहिँ महिलाको हक अन्तर्गत पर्दछ भन्ने कुरा बुझ्नु पर्यो। ल आजको लागि दोस्रो नम्बर प्रश्नतिर लागौँ र दोस्रो नम्बर प्रश्न है, र आजको लागि दोस्रो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र प्रश्नले चाहिँ के भनेको छ भने आजको लागि दोस्रो नम्बर प्रश्नले सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्र कुन हो? Option number 1 helioskop, option number 2 photometer, option number 3 parheliometer, option number 4 actinometer. सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्र कुन हो? Option number 1 helioskop, option number 2 photometer, option number 3 parheliometer, option number 4 actinometer गरेर चारवटा विकल्पहरू रहेका छन्। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है त। ओके, सूर्यको विकिरण नाप्न, विकिरणको कुरा गरेको छ है, सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्र को कुरा गरेको छ हेलिस्कोप। धेरैजना साथीले अब यसमा हेलिस्कोप भन्नुभएको छ हैन। हेलिस्कोप भनेका साथीहरूले अथवा चाहिँ अन्य फोटोमिटर भनेका साथीहरूले चाहिँ एकैछिन प्रश्नतिर ध्यान केन्द्रित गर्नु पर्यो। के हो त हेलिस्कोप भनेको? साथीहरू थोरै समस्या आयो। ल, हेलिस्कोप भनेको के हो भने सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई हामी हेलिस्कोप भन्छौँ। हेलिस्कोप भनेको सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र, हेर्न प्रयोग गरिने यन्त्र, प्रयोग गरिने यन्त्रलाई चाहिँ, प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? हेलिस्कोप भनेर भनिन्छ। र अर्को तपाईँलाई फोटोमिटर भन्यो। फोटोमिटर भनेको के हो त? फोटोमिटर भनेको सूर्यको प्रकाशको तीव्रता है, सूर्यको प्रकाशको तीव्रता नाप्ने यन्त्र, सूर्यको प्रकाशको तीव्रता, प्रकाशको तीव्रता, सूर्यको प्रकाशको तीव्रता नाप्ने यन्त्र, तीव्रता नाप्ने यन्त्र, प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई चाहिँ के भनिन्छ? फोटोमिटर भनेर भनिन्छ। अर्को तपाईँलाई एक्टिमोमिटर र पार हेलियोमिटर भनेको छ। एक्टिमोमिटरले चाहिँ सूर्यको किरणको तापीय तीव्रता नाप्छ है। एक्टिमोमिटरले चाहिँ तापीय तीव्रता, सूर्यको तापीय तीव्रता, सूर्यको तापीय तीव्रता नाप्ने भनेको, तीव्रता नाप्ने भनेको एक्टिमोमिटर हो। र प्रश्नले तपाईँहरूलाई के भनेको छ? सूर्यको विकिरण नाप्ने भनेको छ, यो चाहिँ parheliometer is the correct answer. हेर्नुहोस्, यो सबै सूर्यसँग सम्बन्धित यन्त्रहरू छन्। सूर्यको तापीय तीव्रता नाप्ने यन्त्रलाई हामी एक्टियोमिटर भन्छौँ। सूर्यको प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई फोटोमिटर भनेर भनिन्छ। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र भनेको हेलिस्कोप हो भने सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्र पार हेलियोमिटर। पार हेलियोमिटर भनेका साथीहरूको मिलेको छ, अरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल, आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ओके, अर्को प्रश्नतिर लागौँ। तेस्रो नम्बर प्रश्न, दुवै गोलार्धतर्फ 50 डिग्री भएछ, त्यो 5 डिग्री है, 50 भएछ, 5 डिग्री अक्षांशभित्र पाइने हावापानीलाई के भनिन्छ? अप्सन नम्बर 1 उष्ण मौसमी, अप्सन नम्बर 2 भूमध्य सागरीय, अप्सन नम्बर 3 भूमध्य रेखीय, अप्सन नम्बर 4 समशीतोष्ण हावापानी। दुवै गोलार्धतर्फ 50 डिग्री के अरे 50 भएछ, त्यहाँनिर 5 डिग्री हो है, त्यो चाहिँ 5 डिग्री अक्षांशभित्र पाइने हावापानीलाई के भनिन्छ? अप्सन नम्बर 1 उष्ण मौसमी हावापानी, अनि यसै गरेर अर्को तपाईँहरूलाई भूमध्य सागरीय हावापानी, भूमध्य रेखीय हावापानी र समशीतोष्ण हावापानी गरेर चारवटा विकल्प दियो। र यसको सही विकल्प भनेको चाहिँ के हो त? दुवै भनेको उत्तर र दक्षिण अथवा दुवै गोलार्ध भनेको उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध 0 डिग्री अक्षांशदेखि अथवा चाहिँ भूमध्य रेखादेखि उत्तरतिर र दक्षिणतिर भन्न खोजेको हो। र यसलाई चाहिँ हामी भूमध्य रेखीय भनेर भन्छौँ। र भूमध्य रेखीय भनेको भूमध्य रेखाको वरपर पाइने भएको कारणले गर्दा यस्तो हावापानीलाई हामी के भन्छौँ? भूमध्य रेखीय हावापानी। हेर्नुहोस् त, यो भनेको चाहिँ 0 डिग्री हो है, यसलाई चाहिँ हामी के भन्छौँ? 0 डिग्री अक्षांश भन्छौँ। 0 डिग्री अक्षांश भनेको भूमध्य रेखा हो है। 0 डिग्री अक्षांश भनेको भूमध्य रेखा हो। भूमध्य रेखाको उत्तरतर्फ र दक्षिणतर्फ दुवै गोलार्ध भनेको उत्तरी गोलार्ध 5 डिग्री र दक्षिणी गोलार्ध 5 डिग्री, योमा पाइने हावापानीलाई चाहिँ के भनिन्छ भनेर प्रश्नले सोधेको हो। भूमध्य रेखा वरपर पाइने हावापानीलाई चाहिँ हामी भूमध्य रेखीय हावापानी भनेर भन्छौँ। र अब यसमा धेरैजना साथीले भूमध्य सागरीय भन्नुभएको रहेछ। भूमध्य सागरीय भनेको चाहिँ दुवै गोलार्धको 30 डिग्रीदेखि 45 डिग्रीसम्मको हावापानीलाई भूमध्य सागरीय भनिन्छ। समशीतोष्ण भनेको चाहिँ त्योभन्दा माथिको समशीतोष्ण भनेको 45 डिग्रीदेखि 60 डिग्रीसम्मको समशीतोष्ण भनिन्छ। उष्ण मौसमी भनेको चाहिँ 5 डिग्रीदेखि 30 डिग्री। अब यसमा चाहिँ 5 डिग्रीसम्म, यो 5 डिग्रीदेखि 30 डिग्रीसम्मकोलाई चाहिँ हामी उष्ण मौसमी भन्छौँ। अब 30 डिग्रीदेखि 45 डिग्रीसम्मको भूमध्य सागरीय भन्छौँ है। 30 डिग्रीदेखि 45 डिग्रीको सम्मलाई भूमध्य सागरीय भन्छौँ। समशीतोष्ण भनेको 45 डिग्रीदेखि 60 डिग्री, 45 डिग्रीदेखि 60 डिग्रीसम्मको लागि चाहिँ हामी समशीतोष्ण भन्छौँ। र यसै गरेर चाहिँ अर्को बाँकी भएको के भयो त? ध्रुवीय अथवा टुन्ड्रा हावापानी 60 डिग्रीदेखि 90 डिग्रीको सम्मलाई चाहिँ 60 डिग्रीदेखि 90 डिग्रीसम्मलाई चाहिँ हामी के भन्छौँ? ध्रुवीय हावापानी भनेर भन्छौँ है। ध्रुवीय अथवा यसलाई चाहिँ टुन्ड्रा हावापानी भनेर पनि भन्छ। यसरी टुन्ड्रा हावापानी, समशीतोष्ण हावापानी, उष्ण मौसमी हावापानी, भूमध्य सागरीय हावापानी, भूमध्य रेखीय हावापानी होइन। अनि अर्को उष्ण मरुस्थलीय भन्छ। 20 डिग्रीदेखि 30 डिग्रीको लागि चाहिँ 20 डिग्रीदेखि 30 डिग्रीको हावापानीलाई चाहिँ के भन्छ? उष्ण मरुस्थलीय है, उष्ण मरुस्थलीय हावापानी भनेर भन्छ। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। र प्रश्नले दुवै गोलार्धतर्फ 5 डिग्री अक्षांशभित्र पाइने हावापानीलाई के भनिन्छ? भूमध्य रेखाको वरपर पाइने भएको कारणले गर्दा यसलाई हामी भूमध्य रेखीय हावापानी भनेर भन्छौँ। ल, भूमध्य रेखीय भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल, ओके, चौथो नम्बर प्रश्न, नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ? Option number 1 2926 kilometre, option number 2 2936 kilometre, option number 3 2826 kilometre, option number 4 2836 kilometre. नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ? ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ है? ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नुहोस् है। ल हेर्नुहोस्, दिएका विकल्पहरूबाट अन्तर्राष्ट्रिय सिमानाको विकल्पहरूबाट हेर्नुहोस् त, नेपालको सिमाना भनेको कि त भारतको सिमाना हो, कि त चीनसँगको सिमाना हो, अथवा नेपालको उत्तरतर्फ है, उत्तरतर्फ भनेको के छ? चाइना रहेको छ, चीन रहेको छ। उत्तरतर्फ भनेको के छ? चीन रहेको छ। यसरी नेपाल र चीनको सिमाना, नेपाल र चीनको सिमाना, नेपाल र चीनको सिमाना भनेको कति? 1236 किलोमिटर। नेपाल र चीनको सिमाना 1236 किलोमिटर रहेको छ, 1236 किलोमिटर। र यसै गरेर पूर्व, पश्चिम र दक्षिण, पूर्वतर्फ, यसै गरेर पश्चिमतर्फ र दक्षिणतर्फ चाहिँ भारतका जुन विभिन्न पाँचवटा प्रान्तहरू छन् त्यो पाँचवटा प्रान्तको सिमाना छ। र नेपाल र भारतको सिमाना भनेको 1690, नेपाल र भारतको सिमाना, नेपाल र भारतको सिमाना भनेको कति हो त? नेपाल र भारतको सिमाना भनेको 1690 किलोमिटर हो, 1690 किलोमिटर। नेपाल त दुईवटा देशभन्दा अरू देशलाई त छोएको छैन नि त, कि त भारतलाई छोएको छ कि त चीनलाई छोएको छ। यो दुईटा नेपाल र भारतको सिमाना र नेपाल र चीनको सिमानालाई चाहिँ एड गर्ने हो भने अथवा यो दुईवटा भूभागलाई चाहिँ जोड्ने हो भने, सिमानालाई जोड्ने हो भने नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना आउँछ। अथवा 1236 प्लस 1690 यो दुईटा जोड्ने हो भने चाहिँ कुल अन्तर्राष्ट्रिय सिमाना आउँछ। यो भनेको 2926 किलोमिटर है। र 2926 किलोमिटर भनेका साथीहरूको मिलेको छ, अथवा 2926 किलोमिटर भनेको कुल अन्तर्राष्ट्रिय सिमाना। नेपाल र चीनको सिमाना 1236 र नेपाल र भारतको सिमाना 1690, यो दुईटा जोड्ने हो भने के आयो त? कुल अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर है। र 2926 किलोमिटर भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले करेक्सन गरौँ। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 2926 किलोमिटर है। ल ओके, र आजको लागि पाँचौँ नम्बर प्रश्न, कोशी नदीका सातवटा सहायक नदीहरूमध्ये सबैभन्दा पश्चिमको सहायक नदी कुन हो? Option number 1 Tamor, option number 2 Indravati, option number 3 Arun, option number 4 Tamakoshi. Koshi नदीका सातवटा सहायक नदीहरूमध्ये सबैभन्दा पश्चिमको सहायक नदी कुन हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न पर्यो है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। सर आज किन सेयर भन्नु भएन भन्नुभयो। अब यस्तो हो, त्यो तपाईँले आफैले बुझेर गर्ने हो क्या तपाईँहरूले, किनकि तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गर्दै गर्दाखेरि होइन, त तपाईँले आफैले बुझ्ने हो, किनकि तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै यो चाहिँ सेसनको कन्टिन्युटीको आधार हो। साँच्चीकै रूपमा तपाईँलाई यो सेसन मन परेको छ भने भोलिका दिनहरूमा कन्टिन्यू रूपमा देख्न चाहनुहुन्छ भने व्यापक रूपमा सेयर गर्ने हो होइन, त्यो अब धेरै नभन्ने, टाइम नै सुरु गर्ने अबबाट है। त्यही भएर अब तपाईँहरूको चाहिँ अब आजको दिनदेखि तपाईँहरूको धेरै ढिला हुँदैन, टाइममै सुरु हुन्छ है त। ल हेर्नुहोस्, प्रश्नले के भन्यो भने प्रश्नले कोशी नदीको सातवटा सहायक नदीहरूमध्ये सबैभन्दा पश्चिमको सहायक नदी कुन हो भनेर भनेको छ है। अब हामीले कोशी नदीका सातवटा सहायक नदी छ भनेर पढ्यौँ। त्यो सातवटा सहायक नदी पूर्वदेखि पश्चिमको क्रम चाहिँ त दुली तासुई भनेर पढाएको थियो होइन, त अ दुली तासुई है, त अ दुली तासुई, त अ दुली तासुई। हेर्नुहोस् त, त दुली तासुई भनेको चाहिँ तबाट तमोर है, तबाट तमोर, अनि यसै गरेर चाहिँ अबाट अरुण, तबाट तमोर, अबाट अरुण, दुबाट दुधकोशी है, दुबाट दुधकोशी, अनि लीबाट लिखु है, लिखु, ताबाट तामाकोशी, तामाकोशी, सुबाट सुनकोशी है, सुबाट सुनकोशी र ईबाट इन्द्रावती, ईबाट इन्द्रावती। हेर्नुहोस् त, यो सातवटा सहायक नदी भनेको कोशी नदीका सहायक नदी हुन्, त्यो पनि पूर्वदेखि पश्चिम क्रम। सबैभन्दा पूर्वको भनेको के भयो त? सातवटा सहायक नदीमध्ये सबैभन्दा पूर्वको तमोर हो र सबैभन्दा पश्चिमको भनेको के हो त? इन्द्रावती हो। कोशी नदीका सातवटा सहायक नदीमध्ये पश्चिमको इन्द्रावती हो, पूर्वको भनेको तमोर हो। अनि यसै गरेर चाहिँ अरुण भनेको चाहिँ ठुलो हो है, कोशी नदीका सातवटा सहायक नदीमध्ये ठुलो भनेको अरुण हो र लिखु भनेको चाहिँ के हो त? सानो भनेको के हो त? लिखु हो। र तपाईँलाई प्रश्नले कोशी नदीका सातवटा सहायक नदीमध्ये सबैभन्दा पश्चिमको सोधेको छ, सबैभन्दा पश्चिमको सहायक नदी भनेको इन्द्रावती है। र इन्द्रावती भनेका साथीहरूको मिलेको छ, अरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ल आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प Indravati is the correct answer है त। ल ओके, अर्को प्रश्न, फ्रान्सेली राज्य क्रान्ति कहिले भयो? अप्सन नम्बर 1 1788 मे 5 है। ल 1787 मे 5, यसै गरेर चाहिँ 1786 मे 5 र 1789 मे 5। फ्रान्सेली राज्य क्रान्ति कहिले भयो है त। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। 1788 May 5 है, 1787 May 5, 1786 May 5, 1789 May 5। फ्रान्सेली राज्य क्रान्ति कहिले भयो अथवा फ्रान्सेली राज्य क्रान्ति भएको तपाईहरुलाई चाहिँ मिति सोधेको छ हैन। फ्रान्सेली राज्य क्रान्ति जसलाई चाहिँ हामी बौद्धिक क्रान्ति भनेर पनि भन्छौँ हैन, फ्रान्समा रहेको राज्य क्रान्ति, it's also known as बौद्धिक क्रान्ति। फ्रान्सेली राज्य क्रान्तिलाई चाहिँ हामीले के भन्छौँ त? बौद्धिक क्रान्ति उपनामले चिन्छौँ है। यसलाई चाहिँ हामी के भन्छौँ? बौद्धिक क्रान्ति भनेर चिन्छौँ। र फ्रान्सेली राज्य क्रान्ति बौद्धिक क्रान्ति कहिले भयो त? 1789 May 5, 1788 May 5, 1787 May 5, 1786 May 5। र यसको सही विकल्प भनेको चाहिँ 1789 May 5 is the correct answer। ल, 1789 May 5 भनेका साथीहरूको मिलेको छ। यो चाहिँ फ्रान्समा भएको क्रान्ति फ्रान्सेली राज्य क्रान्ति हो हैन। जस्तै बौद्धिक जमातले नेतृत्व गरेका र बौद्धिक जमातले चाहिँ यो क्रान्तिलाई चाहिँ सफल बनाएको कारणले गर्दा 1789 मे 5 मा भएको थियो। र यसलाई चाहिँ फ्रान्समा भएको र अर्को चाहिँ बौद्धिक क्रान्ति धेरै पटक सोधेको, बौद्धिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? फ्रान्सेली राज्य क्रान्ति। र सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प option number 4 is the correct answer है। सातौँ नम्बर प्रश्न, हालसालै प्रक्षेपण गरिएको नेपाली असफल भू उपग्रहको नाम के हो? Option number 1 Nepali sat, option number 2 Danfe, option number 3 Munal, option number 4 Nepal king. हालसालै प्रक्षेपण गरिएको नेपाली असफल भू उपग्रहको नाम के हो त? है, यो चाहिँ असफल भयो तर चाहिँ प्रक्षेपण गरिएको थियो यो पुस महिनामा हैन। ल हेर्नुहोस्, हालसालै प्रक्षेपण गरिएको नेपाली असफल भू उपग्रहको नाम के हो? यसको सही विकल्प भनेको चाहिँ हालसालै प्रक्षेपण गरिएको नेपाली भू उपग्रह मुनाल। मुनाल भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला। हालसालै प्रक्षेपण गरिएको नेपाली असफल भू उपग्रह चाहिँ मुनाल हो। र अब यो मुनाललाई चाहिँ कहिले प्रक्षेपण गरियो त भनेर सोध्यो भने 2026 जनवरी 12 मा हो है। 2026 जनवरी 12, 2026 जनवरी 12 यो चाहिँ सनमा भयो, एडीमा भयो है। सन् 2026 जनवरी 12 मा प्रक्षेपण गरिएको थियो र यही कुरालाई चाहिँ हामीले विक्रम सम्वतमा हेर्नु पर्दाखेरि 2082 पुस 28 है त, 2082 साल पुस 28 गते प्रक्षेपण गरिएको, 2082 साल पुस 28 गते प्रक्षेपण गरिएको है, प्रक्षेपण गरिएको। तर यो असफल भयो र यो एडी र विक्रम सम्वत दुइटैमा जानुहोस्, विक्रम सम्वत 2082 पुस 28 अथवा सन् 2026 जनवरी 12 र त्यसको भूपग्रहको नाम भनेको चाहिँ मुनाल हो। अब यसमा धेरैले नेपाली स्याट भन्नुभएको छ। नेपाली स्याट 1 भनेको नेपालको पहिलो भूपग्रह जुन चाहिँ 2076 वैशाख 5 गते है, 2076 साल वैशाख 5 गते चाहिँ के गरिएको थियो त? यसलाई चाहिँ प्रक्षेपण गरिएको थियो। 2076 वैशाख 5 गते प्रक्षेपण गरिएको नेपाली स्याट भनेको नेपालको पहिलो भूपग्रह हो है त। नेपालको पहिलो भूपग्रह, नेपालको पहिलो भू उपग्रह भन्ने कुरा चाहिँ बुझ्न पर्यो। र तपाईहरुलाई चाहिँ हालसालै प्रक्षेपण गरिएको असफल भनेर सोधेको छ, Munal is the correct answer. Munal भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ल ओके, अर्को प्रश्न, सातौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 मुनाल। र यस सँगसँगै आठौँ नम्बर प्रश्नतिर लागौँ र सातौँ नम्बर प्रश्न चाहिँ दिया नन्दजीले सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ। र यस सँगसँगै आजको लागि आठौँ नम्बर प्रश्न है, 2082 सालमा मनाइएको भूकम्प सुरक्षा दिवस कतिौँ भूकम्प सुरक्षा दिवस हो? अप्सन नम्बर 1 28औँ, अप्सन नम्बर 2 29औँ, अप्सन नम्बर 3 27औँ, अप्सन नम्बर 4 26औँ। 2082 सालमा मनाइएको भूकम्प सुरक्षा दिवस कतिौँ भूकम्प सुरक्षा दिवस हो है त? ल, अप्सन नम्बर 1 28औँ, अप्सन नम्बर 2 27औँ, अप्सन नम्बर 2 29औँ, अप्सन नम्बर 3 27औँ, अप्सन नम्बर 4 26औँ है।
भूकम्प सुरक्षा दिवसको थोरै कन्सेप्टलाई हेर्ने हो भने है, यसको इतिहासलाई हेर्ने हो भने, भूकम्प सुरक्षा दिवसको थोरै यसको इतिहासलाई हेर्ने हो भने 2082 सालमा मनाइएको भनेको छ हैन। 2055 सालबाट मनाउन सुरु गरियो है, 2055 सालबाट मनाउन सुरु गरिएको थियो। अनि त्यस्तै गरेर 2055 सालदेखि मनाउन सुरु 1990 माघ 2 गते, 1990 माघ 2 गते जुन महाभूकम्प गयो र यही भूकम्पको सम्झनामा है, 1990 माघ 2 गते गएको भूकम्पको सम्झनामा हामी प्रत्येक वर्ष माघ 2 गतेलाई के मनाउँछौँ? भूकम्प सुरक्षा दिवसका रूपमा मनाउँछौँ। भूकम्प सुरक्षा दिवस है, प्रत्येक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवसका रूपमा मनाउँछौँ। कारण भनेको चाहिँ के रहेछ त? 1990 माघ 2 गते जुन जुद्ध शमशेरका पालामा भूकम्प गएको थियो र त्यही भूकम्पको सम्झनामा मनाइएको हो माघ 2 गते भूकम्प सुरक्षा दिवस हैन। र कहिलेबाट मनाउन सुरु गरिएको रहेछ त? विक्रमसम्म 2055 माघ 2 गतेबाट मनाउन सुरु गरिएको रहेछ। र 2082 सालमा मनाइएको भूकम्प सुरक्षा दिवस कतिौँ हो भनेको छ। यसको सही विकल्प भनेको चाहिँ 28औँ भूकम्प सुरक्षा दिवस हो। र यस सँगसँगै 2082 को नारा भनेको चाहिँ के छ त? सबै तहका सरकार सबै नागरिकको तयारी, सबै तहका सरकार, सबै तहका सरकार, सबै तहका सरकार सबै नागरिकको तयारी, सबै नागरिकको तयारी, सबै तहका सरकार सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भनेको छ हैन। भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी, भूकम्प उत्थानशील नेपाल, उत्थानशील नेपाल अबको जिम्मेवारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी है, अबको जिम्मेवारी। यो भनेको अबको जिम्मेवारी, यो भनेको चाहिँ भूकम्प सुरक्षा दिवस 2082 को नारा हो है त। 2082 को नारा भन्ने कुरा बुझ्नु पर्यो। र प्रत्येक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइन्छ र यो वर्ष 2082 माघ 2 गते मनाइएको भूकम्प सुरक्षा दिवस 28औँ भूकम्प सुरक्षा दिवस हो। 28औँ भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। अप्सन नम्बर 1 28औँ is the correct answer. Okay, र यस सँगसँगै 8औँ नम्बर प्रश्न सकिसकेपछि 9 नम्बर प्रश्नतिर लागौँ। र 9 नम्बर प्रश्न, हाल सबैभन्दा बढी नाफामा रहेको संस्थान कुन हो? अप्सन नम्बर 1 निक्षेप तथा कर्जा लगानी कोष, नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण र नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। 2082 को जुन सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अन्तर्गत है, वार्षिक स्थिति समीक्षा अन्तर्गत सबैभन्दा बढी नाफामा रहेको संस्थान कुन हो है त? निक्षेप तथा कर्जा लगानी कोष, नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण र नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। ल हेर्नुहोस्, र दिएका विकल्पहरूमध्येबाट यसको सही विकल्प भनेको के हो त? नेपाल विद्युत प्राधिकरण एनइए है। एनइएले सबैभन्दा धेरै नाफामा रहेको संस्थान हो 2082 को प्रतिवेदन अनुसार। र यसरी चाहिँ नेपाल विद्युत प्राधिकरण भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला है। 364 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। कङ्ग्रेचुलेसन टु अल है त। ल ओके, यो कमेन्टमा चाहिँ साथीहरू एकदम अलिकति अनुशासित हुनु पर्यो, यो पढाइभन्दा अन्य कुराहरू नगरौँ, किनकि यहाँ धेरैजना साथीहरू पढ्ने उद्देश्यले आउनु भएको छ होइन, फेरि मलाई माया लाग्छ साथीहरूको। ल आजको लागि 10औँ नम्बर प्रश्न, र 10औँ नम्बर प्रश्न चाहिँ 16औँ योजनाको अन्तिम वर्षसम्म इन्टरनेटको पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर 1 100%, अप्सन नम्बर 2 70%, अप्सन नम्बर 3 90%, अप्सन नम्बर 4 80% है। 16औँ योजनाको अन्तिम वर्षसम्म इन्टरनेटको पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ है? 100%, 70%, 90% र 80%। ल अब यता ध्यान केन्द्रित गर्नुहोस् त, प्रश्नले सोह्रौँ योजनाबाट प्रश्न सोधेको छ। सोह्रौँ योजनाको अन्तिम वर्षसम्म भनेको 2085-86सम्म है, 2085-86सम्म भनेको अन्तिम वर्षसम्म इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या भनेको इन्टरनेटमा एक्सेस भएको जुन पपुलेसन छ त्यसलाई कति पुर्याउने लक्ष्य रहेको छ 85-86सम्म भनेर 80%, 70%, 100% र 90%। यसमा धेरैजना साथीहरू विद्युत पहुँच र यसै गरी इन्टरनेट पहुँचमा तपाईँहरू झुक्किनुहुन्छ। इन्टरनेट पहुँच सोधेको छ या तपाईँहरूलाई चाहिँ विद्युत पहुँच सोधेको छ, त्यसमा चाहिँ क्लियर हुने है। 2101 सम्म चाहिँ के हो त? अब यसमा हेर्नुहोस् त, 2100 विद्युत पहुँच त 100% भइहाल्यो। यसमा 2101 सम्म, 01 सम्म भनेको चाहिँ 100%को लक्ष्य हो। 2101 सम्म 100% इन्टरनेट हो, इन्टरनेट है, इन्टरनेट पहुँच हो। तर तपाईँलाई प्रश्नले 85-86सम्म सोधेको कारणले गर्दा यसको सही विकल्प 90% हो। बुझ्नुभयो? इन्टरनेट पहुँच प्राप्त जनसङ्ख्या भनेको दीर्घकालीन लक्ष्य 2101सम्म 100% तथा 100% जनसङ्ख्यामा इन्टरनेटको पहुँच पुग्ने भन्ने लक्ष्य लिएको छ। तर सोह्रौँ योजनाको अन्तिम वर्ष 85-86सम्म इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्यालाई 90% पुर्याउने लक्ष्य रहेको छ। 90% भनेका साथीहरूको मिलेको छ, अरूले यसलाई करेक्सन गरौँ है त। ल, आजको लागि 10औँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 90% है। ओके, अर्को प्रश्न। र यस सँगसँगै 10औँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ है। यो कतिपय मैले फेरि पनि भने साथीहरू, फेसबुकमा युट्युबमा पढाइको कुरा बाहेक अन्य अन्नेसेसरी कुरा गरेको पाइरहेको छु दुई चारजना साथीहरूको, यो चाहिँ नगरिदिनु होला है। यो चाहिँ नगरिदिनु हुन अनुरोध छ, किनकि अरू साथीहरू डिस्ट्र्याक्ट हुन्छ क्या है। पढ्ने कुरा जति पनि म्यासेज गर्नुहोस्, नजानेको कुरा छ भने सोध्नुहोस्, केही फरक पर्दैन। तर यो अनावश्यक, यो चाहिँ हाँसी मजाक गर्ने ठाउँ होइन है। यो लिच्छवीकालीन समयमा सिपाहीलाई के भनिन्थ्यो? Option number 1 Dandanayak, option number 2 Yuvraj, option number 3 Bhatta, option number 4 Amatya. लिच्छवीकालीन समयमा सिपाहीलाई के भनिन्थ्यो? Option number 1 Dandanayak, option number 2 Yuvraj, option number 3 Bhatta, option number 4 Amatya गरेर चारवटा विकल्पहरू रहेको छ है। र अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। साथीहरूको चाहिँ यो कमेन्ट के भन्छ, यदि तपाईँलाई कन्फ्युज छ भने मजाले सोध्नुहोस्, अरू पढ्ने कुराहरू सोध्नुहोस् है। र यो अनावश्यक कुनै पनि कुरा चाहिँ नगर्नुहोस्, अगाडि बन्द गर्नु पर्यो है त। ल, लिच्छवीकालीन समयमा सिपाहीलाई के भनिन्थ्यो भनेर सोधेको छ र दण्डनायक, भट्ट, युवराज र अमात्य गरेर चारवटा विकल्प दियो। लिच्छवीकालीन समयमा भनेको छ। लिच्छवीकालीन समयका विभिन्न पदहरू अन्तर्गत दण्डनायक भनेको प्रहरी प्रमुख, प्रहरीले दण्ड दिन्छ भनेर सम्झिनु होला भनेर भनेको थियो। दण्डनायक भनेको चाहिँ प्रहरी प्रमुख है, प्रहरी प्रमुखलाई चाहिँ दण्डनायक भनेर भनिन्थ्यो। त्यस्तै गरेर अमात्य भनेको मन्त्रीहरू धेरै मात्तिन थाले, मन्त्रीहरू सरहको पदलाई चाहिँ अमात्य भनेर भनिन्थ्यो। लिच्छवीकालीन समयमा मन्त्री भनेको चाहिँ के हो त? अमात्य हो। र प्रधानमन्त्रीलाई फेरि महासामन्त भनेर भनिन्थ्यो है। प्रधानमन्त्रीलाई के भनिन्थ्यो त? महासामन्त भनेर भनिन्थ्यो, महासामन्त भनेर भनिन्थ्यो। अनि त्यसै गरेर चाहिँ युवराज भनेको भावी राजा, भावी भनेको भविष्य है, भावी भनेको भविष्य। अब योभन्दा पछाडि को राजा हुन्छ त्यो राजालाई हामी भावी अथवा भविष्य भन्छौँ। भविष्यको राजालाई चाहिँ के भनिन्थ्यो? युवराज भनेर भनिन्थ्यो। अनि अर्को तपाईँहरूलाई भट्ट भनेको छ, यो भट्ट भनेको चाहिँ सिपाही। लिच्छवीकालीन समयमा सिपाहीलाई चाहिँ भट्ट भनेर भनिन्थ्यो। प्रहरी प्रमुखलाई दण्डनायक भनिन्थ्यो। भविष्य अथवा भावी राजालाई युवराज भनेर भनिन्थ्यो भने अमात्य भनेको मन्त्री सरहको पद अथवा मन्त्रीलाई चाहिँ अमात्य भनिन्थ्यो र प्रधानमन्त्री भनेको महासामन्तलाई प्रधानमन्त्री भनेर भनिन्थ्यो। र प्रश्नले चाहिँ सिपाहीलाई के भनिन्थ्यो सोधेको कारणले गर्दा Bhatta is the correct answer. ल, भट्ट भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। ल, भावी भनेको भविष्यको के, अब योभन्दा पछाडि को हुन्छ भन्ने कुरालाई चाहिँ भविष्यको राजा भनेर भनिन्थ्यो है त। ल ओके, यस सँगसँगै 11औँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई बधाई छ। र यस सँगसँगै 12औँ नम्बर प्रश्न, त्रिभुवन शाहले कति वर्ष नेपालमा शासन गरेका थिए? अप्सन नम्बर 1 42 वर्ष, अप्सन नम्बर 2 44 वर्ष, अप्सन नम्बर 3 43 वर्ष, अप्सन नम्बर 4 45 वर्ष। त्रिभुवन शाहले है, त्रिभुवन शाहले नेपालमा कति वर्ष शासन गरेका थिए? 42 वर्ष, 44 वर्ष, 43 वर्ष र 45 वर्ष। 2011मा त्रिभुवन शाहको मृत्यु भयो हैन। राष्ट्रपिताको उपनामले चिनिने त्रिभुवन शाहको 2011 फागुन 30 मा मृत्यु भएको थियो। र अब एकैछिन तपाईँले यता ध्यान केन्द्रित गर्नुहोस् त, प्रश्नले चाहिँ यहाँ त्रिभुवन शाहको बारेमा सोधेको छ। त्रिभुवन शाह भनेको जसलाई हामी राष्ट्रपिता भनेर भन्छौँ है, नेपालको इतिहासमा राष्ट्रपिता, अनि यस्तै गरेर जनताको राजा है, राष्ट्रपिता जनताको राजाको उपनामले चिनिने राजा भनेको को हुन् त? त्रिभुवन हुन्। यति मात्रै नभएर त्रिभुवन शाह भनेको शाह वंशीय इतिहासमा है, शाह वंशीय इतिहासमा धेरै अवधि शासन गरेका, इतिहासमा धेरै अवधि शासन गरेका भनेर पनि हामी यिनलाई नै चिन्छौँ। धेरै अवधि शासन गरेका राजा है, धेरै अवधि शासन गरेका राजा पनि को हुन् त? त्रिभुवन नै हुन्, धेरै अवधि शासन गरेका। र राष्ट्रपिता र जनताका राजा उपनामले चिनिने त्रिभुवन शाहले नेपालमा कति वर्ष शासन गरे भनेर सोधेको छ। 1968देखि 2011सम्म, 1968देखि लगेर है, विक्रम सम्वत 1968देखि लगेर 2011मा चाहिँ मृत्यु भयो त्रिभुवन शाहको। र विक्रम सम्वत 2011सम्म, 1968देखि 2011सम्म 43 वर्ष नेपालमा शासन गरेका थिए त्रिभुवन शाहले। मैले अघि पनि भने त्रिभुवन शाह भनेको शाह वंशीय इतिहासमा सबैभन्दा धेरै अवधि हैन शासन गरेका अथवा धेरै अवधि राजा बनेका राजा त्रिभुवन हुन्। 43 वर्ष राजा बनेका रहेछन्, यसरी बुझ्न पर्यो। र 43 वर्ष 1968देखि 2011सम्म 43 वर्ष भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 12औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 43 वर्ष है। ल अर्को प्रश्नतिर लागौँ। 13औं नम्बर प्रश्न, प्युरिटिन यसै गरेर रोमन क्याथोलिक सभ्यता विश्व भूगोलको कुन धर्मसँग सम्बन्धित रहेको छ भनेर सोधेको छ है। ओके, अर्को प्रश्न हेर्नुहोस् त, प्युरिटन तथा रोमन क्याथोलिक सभ्यता विश्व भूगोलको कुन धर्मसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर 1 इसाई, option number 2 Islam, option number 3 Sikh, option number 4 बौद्ध गरेर चारवटा विकल्प दिएको छ। अब यो सभ्यता अथवा तपाईँलाई सम्प्रदाय भनेर भन्छ है, सभ्यता अथवा के भन्छ त सम्प्रदाय भनेर भन्छ। मैले यो सभ्यता र सम्प्रदाय भनेको चाहिँ धर्मका हाँगाहरू भनेर भनेको छु। धर्मका चाहिँ मुख्य धर्म भनेको चाहिँ इसाई, यसै गरेर इस्लाम हैन, हिन्दू त्यो चाहिँ मुख्य धर्म हुने, तर त्यसका शाखाहरूलाई चाहिँ त्यहाँका हाँगाहरूलाई अथवा हामी सभ्यता अथवा सम्प्रदाय भनेर भन्छौँ। र प्रश्न प्युरिटिन सम्प्रदाय, रोमन क्याथोलिक सम्पदा अथवा सम्प्रदाय विश्व भूगोलको कुन धर्मसँग सम्बन्धित छ भनेर धर्मबाट प्रश्न सोध्यो। यो भनेको चाहिँ इसाई धर्म, क्रिस्चियन समुदायले मान्ने इसाई धर्मसँग सम्बन्धित छ। बौद्ध धर्मका सम्प्रदाय भनेका चाहिँ हिनयान, महायान, वज्रयान है, हिनयान, अनि यसै गरेर महायान है, हिनयान, महायान, अनि यसै गरेर वज्रयान है, वज्रयान, अनि तन्त्रयान है, वज्रयान, तन्त्रयान भनेको चाहिँ यी के हुन् त? तन्त्रयान भनेका बौद्ध धर्मका सम्प्रदाय हुन्। अनि इस्लाम धर्मका सम्प्रदाय हामीले के पढेको? सुन्नी, सिया सम्प्रदाय भनेको इस्लाम धर्म, इस्लाम अथवा मुस्लिम समुदायले मान्ने धर्म इस्लामका सम्प्रदाय भनेको चाहिँ सुन्नी सम्प्रदाय अथवा सुन्नी सम्पदा होइन, के अरे सभ्यता। अनि यसै गरेर सिया होइन, सुन्नी सिया भनेका चाहिँ इसाई धर्मसँग सम्बन्धित छन्। हेर्नुहोस् त। अनि अब जस्तै हिन्दू धर्मसँग सम्बन्धित शैव सम्प्रदाय होइन, गणपत सम्प्रदाय, वैष्णव सम्प्रदाय, के अरे सम्पदा अथवा सम्प्रदाय, त्यो भनेको चाहिँ हिन्दू धर्मसँग सम्बन्धित छ। र अब हिन्दू धर्मका सम्प्रदाय भनेको चाहिँ के हो त? हिन्दू धर्मको चाहिँ शैव सम्प्रदाय, अनि यसै गरी गणपत सम्प्रदाय होइन, वैष्णव सम्प्रदाय है, वैष्णव सम्प्रदाय यो चाहिँ हिन्दू धर्मसँग सम्बन्धित छन्। र तपाईँहरूलाई प्युरिटिन तथा रोमन क्याथोलिक सभ्यता विश्व भूगोलको कुन धर्मसँग सम्बन्धित छन् भनेको छ, इसाई is the correct answer. ल, इसाई भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 इसाई है। ल ओके, र यस सँगसँगै हामी 14औं नम्बर प्रश्नतिर लागौँ र आजको लागि 14औं नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ है। प्रश्नले चाहिँ के भनेको छ भने देहायका मध्ये कुन प्राथमिक उपभोक्ताको उदाहरण होइन अथवा पारिस्थितिक पद्धति र वातावरणमा प्राइमरी कन्ज्युमर अन्तर्गत देहायका मध्ये कुन पर्दैन? अप्सन नम्बर 1 मुसा, अप्सन नम्बर 2 मृग, अप्सन नम्बर 3 चराचुरुङ्गी, अप्सन नम्बर 4 गडेउला। देहायका मध्ये कुन प्राथमिक उपभोक्ताको उदाहरण होइन है, होइन भनेर सोधेको छ है त। ल हेर्नुहोस्, यसको सही विकल्प भनेको चाहिँ चराचुरुङ्गी हो है। चराचुरुङ्गी भनेका साथीहरूको मिलेको छ। र प्रश्नले के भनेको छ भने देहायका मध्ये कुन प्राथमिक उपभोक्ताको उदाहरण होइन। मैले तपाईँलाई प्राथमिक उपभोक्ता अथवा प्राइमरी कन्ज्युमर है, यो चाहिँ प्राइमरी कन्ज्युमर सम्झिने तरिका भनेको के भनेको छु भने प्राइमरी कन्ज्युमर अथवा प्राथमिक उपभोक्ता भनेको पारिस्थितिक पद्धतिमा त्यस्ता जीवहरू हुन् जसले चाहिँ के मात्रै खान्छन्, घाँस मात्रै खान्छन् अथवा चाहिँ उत्पादनको निर्भरमा रहन्छन्। उत्पादक भनेको चाहिँ के भयो त, हरियो चाहिँ बोट बिरुवाहरू, त्यो भनेको उत्पादक हो। पारिस्थितिक पद्धतिमा त्यस्ता बोट चाहिँ जीवहरूलाई हामी प्राइमरी कन्ज्युमर अथवा प्राथमिक उपभोक्ता भन्छौँ। गडेउला, मृग, चराचुरुङ्गी र मुसामध्ये मुसा, मृग, गडेउला भनेको चाहिँ के छ त, उत्पादकको निर्भरमा रहन्छ। तर चराचुरुङ्गी भनेको चाहिँ के हो भने यो चराचुरुङ्गीले चाहिँ जस्तै साना किरा, फट्याङ्ग्रा होइन, गडेउला पनि खान्छ कि। त्यो कारणले गर्दा चराचुरुङ्गी भनेको चाहिँ अन्नमा पनि भर पर्छ र यसै गरेर चाहिँ किरा पनि खान्छ। त्यो भएको कारणले गर्दा चराचुरुङ्गी भनेको द्वितीय उपभोक्ता हो। बुझ्नुभयो मैले भन्न खोजेको? चराचुरुङ्गीले चाहिँ प्राथमिक उपभोक्ताको निर्भरमा पनि रहन्छ, जस्तै गडेउला भयो, फट्याङ्ग्रा भयो, चराचुरुङ्गीले खान्छ नि त हो। त्यो कारणले गर्दा गडेउला, फट्याङ्ग्रा होइन, अब कतै कतै ठुला चराचुरुङ्गीले मुसा पनि खान्छन्, हो कि होइन? हो, त्यो भनेका चाहिँ द्वितीय उपभोक्ता हो। त्यही भएर देखाएका मध्ये कुन प्राइमरी कन्ज्युमर होइन भनेको छ, चराचुरुङ्गी चाहिँ होइन है त। ल, र मैले अघि पनि भनिसकेँ साथीहरू, अलिकति अनुशासित हुनु पर्यो। यो तपाईँहरू भोलि राष्ट्र सेवक कर्मचारीहरू, गुरुवर्गहरू, अब कतिपय साथीहरू चाहिँ यहाँ अब फेक चाहिँ आइडीबाट आएर कमेन्ट गर्नुहुन्छ, केही पनि छैन। फेरि धेरैजना साथीहरूको कमेन्ट चाहिँ मैले एकदमै एक्सेप्टेबल गर्ने मान्छे हो, लोकतान्त्रिक व्यवस्थामा बोल्न पाइन्छ, तर अलिकति अनुशासन हुनु पर्यो। र अर्को कुरा चाहिँ पढाइभन्दा बाहिरको कुरा चाहिँ नगरौँ, किनभने यहाँ धेरैजना साथीहरू पढ्ने उद्देश्यले आउनु भएको छ होइन, त्यही भएर अरूलाई डिस्ट्र्याक्ट हुने भएको कारणले गर्दा त्यो कुरा बुझौँ, व्यापक सेयर गरौँ। अब मैले चाहिँ एकदमै टाइममा सुरु गर्छु, तपाईँहरू टाइममा जोडिने। सेयर भनेको तपाईँले आफूले आफ्नो लागि गर्ने हो क्या। कतिपय साथीहरूले सरले चाहिँ आफ्नो मार्केटिङको लागि होइन, आफ्नो चाहिँ प्रचारको लागि सेयर गर्ने भन्नुहुन्छ जस्तो लाग्छ होला, तर त्यो होइन। तपाईँहरूले आफैलाई भोलि हेर्न सुन्न सजिलो हुन्छ भनेर हो। र अब हामीले हेर्नुहोस् त, एउटा रेस्ट गर्ने समयमा पनि समय व्यवस्थापन गरेर यसरी सहजीकरण गर्दै गर्दा अब प्रश्न ल्याउने, यसरी फिडब्याक दिने ऊर्जा हौसला भनेकै तपाईँहरूको सहभागी हो, तपाईँहरूको सेयर हो, त्यो आफै जानेर गर्ने है। अरू मैले अब धेरै भनिराख्न परेन होइन, कुराकानी चाहिँ त्यही हो। ल, आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ चराचुरुङ्गी हो। चराचुरुङ्गी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल ओके, र यस सँगसँगै 15 नम्बर प्रश्नतिर लागौँ र आजको लागि 15 नम्बर प्रश्न, दिबेही कुन सार्क मुलुकको राष्ट्रभाषा हो? Option number 1 Bhutan, option number 2 Maldives, option number 3 Sri Lanka, option number 4 Bangladesh है। दिबेही कुन सार्क मुलुकको राष्ट्रभाषा हो? Option number 1 Bhutan, option number 2 Maldives, option number 3 Sri Lanka र अप्सन नम्बर 4 बङ्गलादेश।
ल हेर्नुहोस्, यसको सही विकल्प भनेको चाहिँ माल्दिभ्स हो। माल्दिभ्स भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। र आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ के हो त? माल्दिभ्स हो। दिवेही कुन मुलुकको राष्ट्रभाषा हो, कुन सार्क मुलुकको भनेको छ? बङ्गलादेशको भनेको चाहिँ बङ्गाली हो। बङ्गलादेशको राष्ट्रभाषा चाहिँ बङ्गाली, आफ्नै भाषा रहेको छ, बङ्गाली भाषा बङ्गलादेशको राष्ट्रभाषा। अनि त्यसरी भुटानको पनि धेरै पटक सोधेको छ। भुटानको राष्ट्रभाषा भनेको चाहिँ जोङखा है। भुटानको राष्ट्रभाषा भनेको चाहिँ जोङखा हो। यो पनि तपाईँलाई धेरै पटक सोधेको छ। अनि श्रीलङ्काको राष्ट्रभाषालाई के भनिन्छ? सिंहाली भनेर भनिन्छ है। सिंहाली भनेको चाहिँ श्रीलङ्काको राष्ट्रभाषा सिंहाली हो। अब नेपालको राष्ट्रभाषा भनेको नेपाली भइहाल्यो होइन। पाकिस्तानको उर्दू हो है। पाकिस्तानको राष्ट्रभाषा चाहिँ के हो त? पाकिस्तानको भनेको चाहिँ उर्दू हो। अनि भारतको राष्ट्रभाषा भनेको हिन्दी भइहाल्यो, हिन्दी अथवा अङ्ग्रेजी होइन। भारतको चाहिँ प्रमुख भाषा भनेको हिन्दी नै हो, तर अङ्ग्रेजीलाई पनि समावेश गरेको छ हिन्दी भारतले चाहिँ। अनि तपाईँलाई प्रश्नले दिवेही कुन सार्क मुलुकको राष्ट्रभाषा हो भनेको छ। यसको सही विकल्प Maldives is the correct answer। आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प माल्दिभ्स हो। र यस सँगसँगै 15 नम्बर प्रश्न माल्दिभ्स भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। ल, र यस सँगसँगै चाहिँ आजको लागि विनर हुन सफल हुनुभएको छ है। आजको लागि विनर हुन सफल हुनुभएको छ र आजको लागि विनर हुन सफल हुनुभएको छ सुस्मिता बेलबासेजी र द्वितीय स्थानमा विशालजी हुनुहुन्छ। लगायत सहभागी जनाउनु हुने सबैजना साथीहरूलाई चाहिँ नमस्ते, शुभरात्रि।